सबैलाई जय मसीह। आउनुहोस् हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। मलाकी 1:6 पदमा भनेको छ, छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यो पदबाट हामी बुझ्न सक्दछौँ कि परमेश्वर पिता चाहिँ हाम्रो बुवा हुनुहुन्छ अनि हामी चाहिँ उहाँका छोराहरू हौँ। हामी छोराहरू हौँ भने आज हामीले चाहिँ उहाँलाई मान दिनुपर्ने कुराहरू उहाँले चाहिँ खोजिरहनु भएको छ कि म बुवा हुँ भने मलाई तिमीहरूले दिएको मान खोइ त? त्यसै कारण आज हामीले चाहिँ उहाँलाई मान दिनुपर्ने अथवा उहाँले हामीहरूको जीवनबाट चाहिँ बहुमूल्य थोक, बेस्ट कुरा दिएर चाहिँ उहाँको आदर गर्नुपर्ने कुराहरू परमेश्वरले माग गर्दै हुनुहुन्छ। परमेश्वर पिताले यो वचनमा चाहिँ आज हामीलाई छोरा भनेर सम्बोधन गर्नुभएको छ। कारण किन त भन्दाखेरि आज हामीले चाहिँ परमेश्वर पितालाई आदर गर्नुपर्ने, परमेश्वर पितालाई बहुमूल्य थोक दिनुपर्ने आज समय छ। हामी थाहा पाउन सक्दछौँ परमेश्वरले पनि प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो उहाँले हरेक पाइला पाइलामा उहाँलाई महिमा दिने काम गर्नुभयो अनि साथसाथै उहाँलाई बहुमूल्य र बेस्ट कुरा दिनुभयो। त्यसै कारण उहाँले आज हामीलाई पनि पुत्र भन्दै हुनुहुन्छ कि आज हामीले पनि उहाँलाई बहुमूल्य अनि बेस्ट कुराहरू चाहिँ उहाँलाई दिउँ। आज हामीले किन पुत्रको आत्मा पाएका छौँ भने पुत्रले मात्रै आफ्नो बाबालाई मान, आदर अनि बहुमूल्य कुराहरू दिन सक्दछ। हामी थाहा पाउन सक्दछौँ कोही दासहरूले, कोही छिमेकीहरूले, कोही आफन्तहरूले चाहिँ बुवालाई त्यो आदर, त्यो मान अनि त्यो बहुमूल्य थोक दिन सक्दैन जो पुत्रले दिन सक्छ। त्यसै कारण परमेश्वर पिताले आज हामीलाई पुत्र भनेर सम्बोधन गर्नुभयो ताकि हामी उहाँलाई बेस्ट अनि बहुमूल्य कुराहरू दिउँ। हामी यसकै मलाकीको हामी तल तल पढ्दै जाने भने आज हामीले थाहा पाउन सक्दछौँ कि त्यो समयमा चाहिँ परमेश्वरका पुत्रहरूले चाहिँ परमेश्वरलाई बहुमूल्य थोक दिन चाहिँ बिल्कुलै बन्द गरिदिएको थियो। उनीहरूले चाहिँ घिनलाग्दो थोकहरू परमेश्वरको चरणमा ल्याउने कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ उहाँको सम्मुखमा ल्याउने कामहरू गरेको थियो। त्यसै कारण परमेश्वरले यो वचनमा यही भन्दै हुनुहुन्छ कि आज हामीले चाहिँ उहाँलाई बहुमूल्य थोक, बेस्ट कुराले चाहिँ उहाँको आदर गर्नुपर्छ। त्यसरी नै जब हामी आफ्नो बुवा आमालाई हामी उब्रेको, मलाई मन नलागेको कुराहरू जब हामी दिन्छौँ, बुवा आमाले रुचाउनुहुन्न। त्यसरी नै परमेश्वर पितालाई हामी छोराछोरीहरूले उब्रेको कुराहरू, त्यो नराम्रो कुराहरू जब हामी परमेश्वरको चरणमा लिएर आउँछौँ, उहाँले त्यसलाई बिल्कुल ग्रहण गर्नुहुन्न। अनि बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् जसको बारेमा हामी हेर्नेछौँ कि परमेश्वरलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो बेस्ट बहुमूल्य कुराहरू दिएको कारण उनीहरूले आशिष पाएको। हामी त्यसैबाट हेर्न सक्छौँ। तपाईँहरूले मसँगै हेर्नुहोस् उत्पत्ति 4 अध्यायको 4 पदलाई। त्यसमा यसरी लेखेको छ, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाका पाठाहरूको बोसे भाग ल्याए, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हामी यो वचनमा थाहा पाउन सक्दछौँ कि यसमा दुईजना छोराहरू छन्, कैन अनि हाबिल। कैन र हाबिल दुईजनाले नै परमेश्वरको चरणमा चाहिँ जुन दशांश भेटी अनि अगौती फल जुन लिएर आउनुभएको थियो, अनि त्यसमा चाहिँ परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। कारण किन त भन्दाखेरि हाबिलले चाहिँ आफ्नो बहुमूल्य थोक, त्यो बोसे भाग चाहिँ परमेश्वरको चरणमा लिएर आउनुभएको थियो। हाबिलले चाहिँ आफ्नो अगौटे फलद्वारा चाहिँ परमेश्वरलाई आदर गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। अनि कैनले चाहिँ केही कुरा मात्र दिएको कारणले चाहिँ परमेश्वरले कैनको भेटीलाई ग्रहण गर्नु भएन। त्यसै नै आज हामीले कतिपय समयमा चाहिँ परमेश्वरलाई हो दिन त दिन्छौँ, तर हामीले चाहिँ केही मात्रै, कैनले चाहिँ केही मात्रै दिइरहेका हुन्छौँ। अनि हामी आफै पनि गनगन गरिरहेका हुन्छौँ कि मेरो प्रार्थनाको सुनवाई किन भएन, मैले मागेको कुराहरू परमेश्वरले किन दिनु भएन। आज हामीले परमेश्वरलाई बेस्ट कुरा दिन चाहँदैनौँ, तर परमेश्वरबाट चाहिँ हामी बेस्ट कुरालाई चाहिँ हामी चाहिरहेका हुन्छौँ, तर हामीले चाहिँ त्यो बेस्ट कुरा चाहिँ हामीले पाउँदैनौँ। कारण किन त भन्दाखेरि हामीले त्यो बेस्ट कुरा चाहिँ परमेश्वरलाई दिएको हुँदैन। त्यसैले आज हामी चाहिँ हाबिल जस्तो एउटा असल छोरा बन्नुपर्छ जसले चाहिँ बेस्ट चाहिँ परमेश्वरको चरणमा दिनुभयो। त्यसै नै आज हामीले हामीहरूको हरेक कुराहरूबाट चाहिँ, हरेक थोकहरूबाट बहुमूल्य अनि बेस्ट कुरा चाहिँ परमेश्वरलाई दिनुपर्छ। अनि हामी त्यसै गरी अर्को छोरालाई पनि हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै पल्टाउनुहोस् उत्पत्ति 28:22 पद। उत्पत्ति 28:22 यसरी लेखेको छ, मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। हामी यो पदमा थाहा पाउन सक्दछौँ कि याकुबले चाहिँ परमेश्वरलाई सबै कुराको दशांश दिएको।
कारण किन त भन्दाखेरि परमेश्वरलाई याकुबले चाहिँ, याकुब जुन परमेश्वरको छोरा थियो, उहाँले चाहिँ सबै कुराको दशांश दिनुभयो, कारण आफूसँग परमेश्वरले चाहिँ उहाँलाई धेरै आशिष दिनुभएको थियो। अनि याकुबले चाहिँ ती कुराहरूबाट चाहिँ सबै कुराको दशांश उहाँले चाहिँ परमेश्वरलाई दिनुभयो। अनि याकुब जस्तै, याकुब परमेश्वरको छोरा जसले परमेश्वरलाई असल अनि बेस्ट कुरा दिनुभएको थियो, त्यसै नै आज हामी परमेश्वरको पुत्र भएको कारण हामीले बेस्ट अनि बहुमूल्य कुरालाई चाहिँ उहाँलाई दिनुपर्छ। यहाँ हामी थाहा पाउन सक्दछौँ कि याकुबले चाहिँ परमेश्वरलाई उब्रेको अनि केही हिस्सा मात्रै ल्याएर दिएको छैन। यहाँ चाहिँ सबै कुराको दशांश म तपाईँलाई अवश्य चढाउने छु भनेर उल्लेख गरेको छ। हामी थाहा पाउन सक्दछौँ कि याकुबले आफू परमेश्वरले दिनुभएको आशिषबाट सबै कुराको चाहिँ बहुमूल्य थोक चाहिँ परमेश्वरलाई दिनुभएको थियो। त्यसरी नै आज हामीले चाहिँ परमेश्वरलाई केही उब्रेको होइन, तर हामीले बेस्ट अनि बहुमूल्य कुरा दिनुपर्छ। अनि हामी त्यसै गरी अर्को छोरा पनि हेर्नेछौँ, त्यही उत्पत्ति 5 अध्यायको 24 पद। उत्पत्ति 5:24 यसरी लेखेको छ, हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। हामी त्यसै गरी अर्को पनि हेर्नेछौँ, उत्पत्ति 6 को हामी 9 पदलाई हेर्नेछौँ। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ साथ हिँड्ने गर्थे। हामी यो दुईटा पदबाट हामी थाहा पाउन सक्दछौँ कि हनोक र नोआ जो चाहिँ सधैँ सधैँ परमेश्वरको सँगसँगै सँगसँगै हिँड्थे। हो, उनीहरूसँग पनि आफ्नो परिवारलाई दिनुपर्ने समय थियो, उनीहरूको इष्टमित्रलाई दिनुपर्ने समय थियो, र पनि उनीहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने समय चाहिँ छुट्याउनु भएको थियो। हामी यहाँ थाहा पाउन सक्दछौँ कि त्यो दुई प्रकारको छोरा जो नोआ र हनोक हुनुहुन्थ्यो, उहाँले चाहिँ परमेश्वरको सँगसँगमा सधैँ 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 हिँड्थे। आज कतिपय समयमा आज हामी चाहिँ हाम्रो परिवार, छोराछोरी, इष्टमित्र भन्दै भन्दै हामी परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने त्यो बहुमूल्य थोक आज हामीले दिन बिर्सिरहेका हुन्छौँ। तर हामी यो दुई छोराबाट हामी उदाहरण पाउँछौँ, हामीले शिक्षा सिक्न पाउँछौँ कि हनोक र परमेश्वर चाहिँ सधैँ सधैँ हर समय चाहिँ परमेश्वरको सँगसँगै हिँड्थे। त्यसै कारण उहाँहरूको उदाहरणबाट आज हामीले यही कुरा सिक्नुपर्छ कि हामी चाहिँ परमेश्वरमा सधैँ सँगसँगै हिँड्नुपर्छ। हरेक परिस्थितिमा पनि हामीले परमेश्वरलाई चाहिँ बहुमूल्य थोक, बहुमूल्य समय चाहिँ आज हामीले छुट्याउनुपर्छ। हामी यहाँ थाहा पाउन सक्दछौँ कि परमेश्वरको दुईटा छोराले चाहिँ परमेश्वरलाई चाहिँ बहुमूल्य समय दिएको, उनीहरूले चाहिँ उब्रेको समय परमेश्वरलाई दिनुभएको छैन। आज हामी कतिपय समयमा चाहिँ कस्तो हुन्छ भने मसँग चाहिँ अब केही काम छैन, त्यसै कारण चाहिँ म प्रार्थना गर्छु भन्ने आज हामीले सोच राखिरहेका हुन्छौँ। मसँग बोल्ने कोही छैन, त्यसै कारण म परमेश्वरसँग बोल्छु, अर्थात् मलाई चाहिँ अल्छी लागेको छ, अब म बाइबल पढ्छु भन्ने चाहिँ आज हामीले त्यो उब्रेको, त्यो जुन चाहिँ हाम्रो वेस्ट टाइम चाहिँ परमेश्वरलाई दिइरहेका हुन्छौँ। तर परमेश्वरले आज त्यो वेस्ट टाइम चाहनुहुन्न, तर बहुमूल्य त्यो समय चाहिँ आज हामीबाट चाहनुहुन्छ। त्यसै कारण आज हामीले चाहिँ हामी जस्तै व्यस्ततामा पनि परमेश्वरलाई बहुमूल्य समय, बेस्ट कुरा चाहिँ आज हामीले उहाँलाई दिनुपर्छ। हामी जस्तै व्यस्ततामा पनि हामी आफ्नो परिवार, बालबच्चाहरूलाई जसरी हामी टाइम दिन्छौँ, त्यसरी नै हामीले परमेश्वरलाई चाहिँ जस्तै व्यस्ततामा पनि समय दिनुपर्छ। चाहे त्यो प्रार्थनामा होस्, सङ्गतिमा होस्, बाइबल अध्ययनमा होस्, व्यस्ततामा पनि त्यो समय चाहिँ आज हामीले निकाल्नुपर्छ। अनि हामी यो दुईटा छोराबाट हामी थाहा पाउन सक्दछौँ कि त्यो व्यस्ततामा पनि आज हामीले परमेश्वरलाई चाहिँ टाइम दिनुपर्छ। हामी त्यसै गरी अर्को छोरा पनि हेर्नेछौँ, उत्पत्ति 22 अध्यायको 2 र 3 पद। 22 अध्यायको 2 र 3 यसरी लेखेको छ, उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गरामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। हामीले यहाँ थाहा पाउन सक्दछौँ कि अब्राहम परमेश्वरको छोरा अनि अब्रामसँग चाहिँ परमेश्वरले त्यो बहुमूल्य थोक माग्दै हुनुहुन्थ्यो। हामी थाहा पाउन सक्दछौँ कि अब्रामको एउटै मात्रै छोरा जसलाई चाहिँ परमेश्वरले माग्दै हुनुहुन्थ्यो। भन्नुको अर्थ परमेश्वरलाई त्यो जिउँदो बलिको आवश्यकता होइन, तर अब्राम कतिको चाहिँ परमेश्वरमा चाहिँ एउटा विश्वासिलो अर्थात् भनौँ परमेश्वरलाई चाहिँ कतिको बहुमूल्य थोक दिनलाई चाहिँ ऊ तयार छ भन्ने कुरा जाँच गर्नको लागि परमेश्वरले भन्दै हुनुहुन्छ। अनि परमेश्वरले जुन जाँच लिनुभएको थियो त्यसमा चाहिँ अब्राम सफल भएको हामी देख्न पाउँछौँ। भनिन्छ नि बुवा आमालाई आफ्नो छोराछोरीको कहिले पनि धेर हुँदैन, चाहे त्यो एउटा होस् चाहे चार पाँचवटा। त्यसरी नै हामी थाहा पाउन सक्छौँ चार पाँचवटा छोराछोरी त आज हामीलाई धेरै हुँदैन भने अब्रामको त एउटै मात्रै छोरो थियो जसलाई चाहिँ परमेश्वरले माग्नु भएको थियो र पनि अब्रामले चाहिँ परमेश्वरलाई दिनको लागि चाहिँ कुनै पनि हिचकिचाहट गरेन। त्यसै कारण हामी यो अब्राम छोराबाट हामी यो शिक्षा सिक्न सक्दछौँ कि उहाँले चाहिँ परमेश्वर पितालाई चाहिँ एउटा बेस्ट कुरा, बहुमूल्य कुरा जुन परमेश्वरले माग्नु भएको थियो त्यो बेस्ट कुरा दिनलाई चाहिँ तयार भएको हामी थाहा पाउँछौँ। परमेश्वरले चाहिँ अब्रामसँग छोरा माग्दै हुनुहुन्थ्यो। सायद धन सम्पत्ति माग्नु भएको भए अब्रामले हाँसी खुसी दिनुहुन्थ्यो होला। अनि एउटै छोरा माग्नु हुँदाखेरि पनि अब्रामले कुनै पनि हिचकिचाहट गर्नु भएन। अब्रामले चाहिँ हस् बुवा भनेर चाहिँ हामी 3 पदमा हामी थाहा पाउन सक्दछौँ कि बिहानै उठेर चाहिँ ऊ चाहिँ काठी कसेर गएको हामी थाहा पाउन सक्दछौँ, त्यो परमेश्वरलाई बहुमूल्य कुरा दिनको लागि। आज हामीले अब्राम छोराबाट चाहिँ आज हामीले यो कुराहरू सिक्नु पर्दछ कि परमेश्वरलाई आज हामीले चाहिँ बहुमूल्य कुराहरू दिउँ। त्यसै गरी हामी अर्को छोरा हेर्नेछौँ, रोमी 12:1 पद। रोमी 12:1 यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामी यो पद, यो रोमीको पुस्तक पावलले लेख्नुभएको हामी थाहा पाउन सक्दछौँ। अनि पावल पनि परमेश्वरको असल छोरा थिए, जसले चाहिँ आफ्नो जीवनकालभरि परमेश्वरलाई चाहिँ असल थोक, बेस्ट कुरा दिएर चाहिँ परमेश्वरलाई आदर गरेको हामी थाहा पाउन सक्दछौँ। अनि बेस्ट कुरा भन्दाखेरि अनि हामी दोस्रो तिमोथी हामी 4:6 पनि हामी थाहा पाउन सक्छौँ। दोस्रो तिमोथी 4:6 पदमा यसरी लेखेको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। हामी पावल तिमोथी चाहिँ अन्तिम स्थितिसम्म चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनै अर्पण गरेको आज हामी थाहा पाउन सक्दछौँ। त्यसरी नै अनि आज हामीलाई पावल छोराले चाहिँ हामीलाई यही शिक्षा दिँदै हुनुहुन्छ रोमी 12:1 चाहिँ जिउँदो बलि चाहिँ आज हामीलाई परमेश्वरलाई दिनुपर्ने, त्यो बेस्ट कुरा परमेश्वरलाई दिनुपर्ने, त्यो गनाउने, त्यो घिन लाग्ने, त्यो नराम्रो कुरा परमेश्वरलाई दिने होइन, तर बहुमूल्य कुरा चाहिँ आज हामीले दिनुपर्छ। त्यसैले यो पदमा भने जस्तै आज हामीले चाहिँ मरेको सिनो गनाउने कुराहरू चाहिँ परमेश्वरको चरणमा दिने होइन, तर हामी चाहिँ जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नुपर्ने कुरा। हामीले पावलको जीवनलाई हामी हेर्न सक्छौँ कि तिमोथीको पदले स्पष्ट भनेको छ कि उहाँ चाहिँ बलिको लागि अर्पण हुन लाग्नु भएको कुराहरू, उहाँ चाहिँ जीवनको अन्तिम साससम्म चाहिँ परमेश्वरलाई बेस्ट कुरा, आफ्नो जीवनबाट बेस्ट कुरा दिएको हामी थाहा पाउन सक्दछौँ। अनि पावलले आफूले बेस्ट कुरा दिएको कारण आज हामीलाई पनि यो रोमीको पुस्तकबाट यही भन्दै हुनुहुन्छ कि हामीले चाहिँ उहाँलाई बेस्ट कुरा दिनुपर्छ, त्यो बहुमूल्य कुरा चाहिँ आज हामीले दिनुपर्छ। अनि 12:1 भनेको छ कि जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आज हामी चाहिँ जवान छँदै बुढेसकाल लाग्दा होइन, हामी मर्ने समय आइपुग्दा होइन परमेश्वरलाई बेस्ट कुरा दिने, तर अहिले नै, आज नै, आज हामीले चाहिँ उहाँलाई बेस्ट कुराहरू आज हामीले दिनुपर्दछ। त्यसै कारण आज हामीहरू चाहिँ परमेश्वरका छोरा हौँ भने चाहिँ उहाँलाई हामीले बेस्ट कुरा दिनुपर्छ, त्यो बहुमूल्य कुरा। अघि हामीले सुरुमा हेऱ्यौँ कि मलाकीको पुस्तकमा उहाँले चाहिँ आज हामीलाई छोरा भनेर सम्बोधन गर्नुभएको छ। अनि परमेश्वर पिता चाहिँ हाम्रो बुवा हुनुहुन्छ। हामीले आफ्नो बुवालाई चाहिँ बेस्ट अनि बहुमूल्य कुराले चाहिँ आदर गर्नुपर्छ। अनि हामीले धेरै उदाहरण हेर्यौँ, जस्तै कैन र हाबिल, जसले चाहिँ कैनले परमेश्वरलाई बेस्ट कुरा नदिनु भएको कारणले चाहिँ उहाँको भेटीलाई उहाँले ग्रहण गर्नु भएन, अनि तर हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। कारण किन त भन्दाखेरि हाबिलले चाहिँ परमेश्वरलाई बेस्ट अनि बहुमूल्य कुरा दिएको थियो। त्यसै कारण आज हामी चाहिँ हाबिल जस्तै चाहिँ हामी असल पुत्रहरू बनौँ, ताकि हामी उहाँलाई बेस्ट कुरा दिउँ। अनि साथै हामीले हेऱ्यौँ कि याकुब जसले चाहिँ सबै आफूसँग भएको हरेक कुराको दशांश दिएर हरेक कुराको जुन उब्रेको कुराको होइन तर सबै कुराको बेस्ट दशांश चाहिँ परमेश्वरको चरणमा ल्याउनु भएको थियो। त्यसै नै आज हामीले चाहिँ हामीहरूको हरेक बेस्ट कुरा दिनु चाहिँ पर्छ। अनि हामीले त्यसै गरी हेऱ्यौँ कि नोआ र हनोक जसले चाहिँ आफ्नो जीवनकालभरि हर समय परमेश्वरको सँगसँगै हिँड्नुभएको थियो। त्यसै नै हामीले हर समय चाहिँ परमेश्वरलाई बेस्ट समय दिनुपर्छ, बहुमूल्य समय दिनुपर्छ। मसँग उब्रेको समय मैले परमेश्वरलाई दिने, मेरो फुर्सदको समय परमेश्वरलाई दिने होइन, तर बेस्ट समय भनिन्छ नि, हामी परमेश्वरलाई फुर्सदको समय दिन्छौँ भने हाम्रो आशिष पनि सायद फुर्सदमै आउँछ। त्यसै कारण आज हामीले चाहिँ फुर्सदको समय परमेश्वरलाई होइन तर बेस्ट र बहुमूल्य कुरा चाहिँ परमेश्वरलाई दिनुपर्छ। अनि हामीले त्यसपछि हेऱ्यौँ कि अब्रामले चाहिँ आफूलाई मनपर्ने त्यो एउटै मात्रै छोरो पनि परमेश्वरलाई दिन हिचकिचाउनु भएन। त्यसै नै आज हामीले चाहिँ हामीलाई मनपर्ने कुरा परमेश्वरको लागि चाहिँ हामीले छोड्नुपर्छ। त्यो कुरालाई चाहिँ पावलले भने जस्तै हानिकारक ठान्नुपर्छ र परमेश्वरलाई चाहिँ हामीले बहुमूल्य कुरा दिनुपर्छ। अनि अन्तमा हामीले हेऱ्यौँ कि पावलले चाहिँ आफ्नो जीवन नै परमेश्वरमा अर्पण गरेको कुराहरू आज हामीले पनि हाम्रो जिउँदो बलि हामी जवान छँदै अनि आज नै चाहिँ उहाँलाई दिनुपर्छ। र म अन्तमा यो वचनबाट यही भन्न चाहन्छु कि आज हामी परमेश्वरका छोराहरू हौँ। त्यसै कारण छोराले आफ्नो बाउलाई जहिले पनि बहुमूल्य अनि बेस्ट कुरा दिन्छ। त्यसै नै आज हामी परमेश्वरका पुत्र भएको कारण परमेश्वर पितालाई हामीले बेस्ट समय, बेस्ट दशांश, बेस्ट अगौटे फल, सबै कुराको बेस्ट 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 अमूल्य कुराहरू चाहिँ आज हामीले परमेश्वरलाई दिउँ। हस् त सबैलाई जय मसीह।